स्याड फिल भयो, एकैछिनमा स्याड फिल भयो त भाइ। टावर हेरेर चाहिँ को उयो स्याड हुन्छ भाइ फेरि?
होइन, मतलब यो चिसो हावाले मलाई नेपालको धुवा धुलो याद आइदियो क्या।
याद आयो। ए।
तर त्यति दुःख चाहिँ।
Hello everyone, welcome to my new video. आज चाहिँ म भाइसँग आएको छु, हाम्रो एकजना भाइ छ मिस्टर झोले भाइ भन्ने। अनि टक्क त्यो भाइसँग अहिले बसेर कुराकानीहरू हुन्छ। के छ मिस्टर झोले भाइ?
मिस्टर झोले यो रे क्या छ हाम्रो मिस्टर झोलेको पारो यस्तो है, यस्तै हो।
अलि
दाइसँग आउँदै गर्दाखेरि एकदम बहुत बहुत भने हिन्दी पनि मिसाउनु पर्ने हुन्छ कहिले कहिले। एकदम बवाल फिल भइरहेछ, बवाल के यसो वाउवाला फिल भइरहेछ क्या। यस्तै यस्तो यस्तोहरू देखेर हेरेर
यस्तो यस्तो हेरेर
यस्तो यस्तो हेर्ने। अनि हामीलाई अनौठो लाग्ने नेपालमा हुँदा सबभन्दा नदेख्ने भनेकै यो समुद्र हो। नेपालमा समुद्र छैन नि त। यो समुद्र हेर्दाखेरि एकदम भाइब्स नै बवाल आनन्द वाला फिल आउँछ क्या। त्यही भएर तपाईँहरू पनि भिडियो हेर्ने मान्छेहरू पनि हेर्दै हुनुहुन्छ भने नेपालदेखि यही हो हामीले हेर्ने। जापानमा हो फेरि यतातिर यो झोला सोला बोकेर यस्तोमा झोले भने झोले होइन है, फेरि जापानमा छु यस्तो नि जापान हो नि फेरि होइन
ला भाइको नाम चाहिँ मिस्टर झोले रहेछ होइन भाइ? अहिले भाइसँग बसेर अहिले डटफट लोकेसन कहाँ हुन्छ बसेर मिठो कुराकानी हुनेछ होइन भाइ?
हजुर मिठोवाला होइन दाइ, भिडियो चाहिँ होइन च्वाकवाला हुन्छ क्या हाम्रो।
अनि
फेरि यो मिठोवाला भिडियो चाहिँ हुँदैन क्या दाइ, च्वाकवाला हुन्छ, यस्तो च्वाकवाला के।
ओके।
मिस्टर झोले अनि दाइ भनेको त अलवेज ह्यान्डसम, के खानुहुन्छ थाहा छैन। रहस्य भिडियोमा तल कमेन्टमा सोध्नु होला दाइले के खाएर यतिको ह्यान्डसम भएको, दारी सारी भएको, टक्क लर्की लर्का लर्की मिठो केले दाइ हुन्छ कि यस्तो यस्तोहरू। अनि लर्का चाहिँ यस्तोबाट के दारी झुङ्गा तर मेरो छैन।
भाइ तिमी लिल झोला भन्ने ऱ्यापर चिन्छौ? त्यहाँबाट इन्सपायर भएको क्या तिमी त?
लिल झोला दाइ, लिल झोला चाहिँ थाहा भएन दाइ, तर मिस्टर झोला झोले चाहिँ मै हो, झोला होइन दाइ, मिस्टर झोले, मिस्टर झोले भनेको चाहिँ
चिन्छौ? झोले झोले, ल ओके भाइ। अहिले भनौँ न, अहिले बसेर कुराकानी निकाल न, किन कसरी के भयो भनेर है।
होइन। मलाई त दाइ अब तपाईँसँग यसरी बाटोमा हिँड्दै गर्दा पनि कस्तो कुरा गर्न आनन्द भाइब आइरहेको छ क्या दाइ।
हो मसँग किन?
किनकि तपाईँ मान्छे त्यही छ क्या दाइ, के भन्ने अब मैले भनेर व्यक्त गर्न मिल्दैन।
लाइक कस्तो टाइपको?
लाइक सबै के दाइ के भन्ने, 32 गुणले भरिपूर्ण मेरो दाइसँग छ क्या सबै, ह्यान्डसम अनि मनमा माया पिरती।
आमा
दाइ फेरि सिङ्गल हो, केटीहरू हेर्दै हुनुहुन्छ भने चकचक लड्केहरू सिङ्गल हो।
ला होइन, त्यहाँ
अब दाइले चाहिँ गर्नुहुन्न, तपाईँहरू केटीहरूले नै यसो चान्स मारे जस्तो गर्नु, जापानी लाउरे हो फेरि यस्तो झोला सोला बोक्ने क्या छ
ला त्यहाँ भाइ अति भयो अरे यो त।
होइन। यस्तै हो पारा दाजुभाइको यस्तो रमाइलो चलिरहेछ।
रमाइलो है।
जापान आएको नि अब लगभग लगभग आधी उति वर्षै भइसक्यो। आधी उति भनेको बुझो होला मिलाएर त्यही हो। के भन्छ त्यही अर्को केही भन्नु छ भने मलाई सोध्नु, म त फेरि खतरै हो।
खतरा हो ल भाइ।
खतरा होइन, मेरो पनि युट्युब च्यानल छ जस्तो लाग्छ मलाई, सुमन लामा भनेर छ है, तर छ जस्तो लाग्छ है मलाई चाहिँ, तर छ कि छैन म आफूलाई थाहा छैन।
बनाउँदैन, बनाउनु पऱ्यो नि त भाइ।
बनाउँछु तर यस्तै हो त अब यस्तो भएर हो क्या,
फोन न सबले बनाउने भाइ।
यस्तो भएर नबनाएको ठिक छ। यस्तै अब नेपालमा नदेख्ने चिजहरू देख्न पाउँदा चाहिँ आनन्द भाइब्स फिल आइरहेछ। त्यही माथि अब यस्तो अन्जान सहरमा दाइ एकदम सिन्सिचु भनेको जापानिजमा दयालु मायालु सब हो क्या। त्यस्तो दाइहरूसँग भेट्न पाउँदा एकदम बवाल खुसी भइरहेछ, यस्तो बवाल यो मिस्टर झोले पाराले।
ल भाइ बस्नुपर्छ हौ, कहाँ बसेर यसो डटफट गफ हान्नुपर्छ म चाहिँ। कहाँ बस्ने हो? उता पर बस्ने भने होइन?
के गर्ने यही
चिसो चिसो मौसम छ। यो चाहिँ कोरिया जाने सिप हो भाइ।
कोरिया गइदिउँ क्या हो कि दाइ? कोरिया गइदिउँ क्या हो?
तिमीलाई लान्छ पनि भाइ।
कोरिया गइदिउँ रे क्या? यो त के छ यो 7-5 स्टारहरू होटल हुन्छ भने सुनेको यही भित्र हुन्छ यस्तो
हुन्छ हुन्छ भाइ, सबै हुन्छ नि।
राम्रो।
खै त कहाँबाट जाने भाइ बस्न? यताबाट होला नि।
अघिदेखि म यति हिँडिरहेको थिएँ नि त, यो के बोक्यो जस्तो लाग्यो होइन। यो चाहिँ थाइल्यान्डको 44 करोडको माल बोक्यो क्या दाइ। यो चाहिँ यसरी खोल्नुपर्छ, तपाईँले सिकाएको होइन यो, फेरि यो दाइकै हो, फेरि फुर्ती लाज जस्तो नभन्नु। यो भ्युवर्सहरूलाई यसो एडभाइस दिनु, ए तपाईँको भ्युवर्स होइन, मलाई हेर्ने भ्युवर्सहरूले चाहिँ यस्तो यो चाहिँ हेर्नु त 64 करोडको माल थाइल्यान्डको यसरी निकाल्नुपर्ने हुन्छ।
आम्बो खाएन त अनि यो। ल ल के हो त मलाई पनि थाहा छैन, तर मैले निकाल्नु चाहिँ निकालेँ, यो करोडै हो। यस्तै हो।
अब टक्क यहाँ राखेर भाइ झोले भाइसँग कुरा हुन्छ अहिले यहाँ।
आम्बो ओइ के हो माल त चलाउनु आएन त, क्या बेइज्जती भयो। ओ यस्तो रहेछ, ओ यस्तो ढाक्क लगाएर
भएन भाइ, उल्टो भयो भाइ।
होइन, मतलब अलि बेइज्जती, क्या बेइज्जती भएको अरे दाइ।
अहिले म मिलाउँछु ल। बन्दुक हो क्या भाइ यो?
बन्दुक चाहिँ होइन त, यो यस्तो गरेर एलियनहरू आउँछ नि त यो एउटा फिल्महरूमा, यसरी आएर यसरी टक्क लगाएर यसरी एलियन आउने त्यो माथिको यन्त्र पनि हुनसक्छ, मलाई थाहा छैन, त्यतिकै जोक्स मारिदिएको, केही थाहा छैन।
थाहा छैन।
यो चाहिँ
मिस्टर झोले भएपछि त यति त गर्नु पऱ्यो।
यतिको भन्दा नि दाइ, यो चाहिँ मैले अनुसन्धान गर्दाखेरि चाहिँ खोइ के हो बज्न त बज्दैन नि त यो।
के नि बस्दैन भाइ?
ए हुन्छ ल दाइ, यो राम्रो रहेछ,
तर के गर्ने हो थाहा छैन।
थाहा छैन, फर्स्ट टाइम देखेको मैले पनि, फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम देखेको?
हेर्नु आफै निस्किँदो रहेछ। लु यस्तो हाम्रो त गोठतिर यसो ठ्याक्कै यसो गर्ने, यो तपाको भन्छ नि के अरे, यो हुक्का जस्तो हुन्छ, त्यस्तो चाहिँ देखेँ हो।
हुक्का जस्तो रहेछ।
तर
के हो के हो?
जे हो त्यो यो काँटा चाहिँ होला सायद।
अहिले म मिलाउँछु भाइ। ल ल ल ल ल ल, तिमीले मिलायो भने त 2 दिन लाग्छ भाइ, अब म मिलाउँछु है।
हुन्छ त, यो काँटै होला ल। हुन्छ त, अब के गर्नु थाहा छैन, थाहा नभएको कुरा थाहा भएको भन्नु कुनै हुन्छ त, तपाईँले गर्नु। नमस्ते।
झोले भाइ होइन, तिम्रो नाम मिस्टर झोले चाहिँ कसरी भयो भाइ भन त?
हजुर दाइ, मेरो मिस्टर झोले भनेको दाइ, मिस्टर झोले चाहिँ मिस्टर भनेको त अब ठुलो मान्छेलाई अगाडि नाम लाउँछ नि त मिस्टर।
हजुर।
अब कुनै दिन ठुलो भइहाल्यो भने झोले चाहिँ हटाएर मिस्टर त्यो हुन्छ क्या, त्यही भएर मिस्टर चाहिँ अहिले मेरो त्यहीँ राख्ने। झोले चाहिँ किन भन्दाखेरि गाउँतिर यसो चालबाल हान्दाखेरि झोले भनेको अलिक बेग्लै पाराको क्या, अलि झोले भनेको झोले के काम नलाग्ने झोले जस्तो के, तर काम नलागे पनि मान्छे कुनै ठाउँमा उपयोग हुन्छ, हुनसक्छ नि त जे कुरा पनि। त्यही भएर मिस्टर झोले राख्दा चाहिँ मलाई आनन्द भाइब्स मतलब के हुन्छ फिल आउँछ क्या, राम्रो नराम्रो भए पनि राम्रो, सुन्दा नराम्रो भए पनि मलाई राम्रो फिल लाग्छ।
फिल आउँछ। अनि भाइको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ दाइ धादिङ हो, धादिङको रुबी भ्याली भन्ने ठाउँमा हो।
Ruby valley?
हजुर
मैले यो रुबी भ्याली त देखेँ जस्तो लाग्छ, के अरे मैले भिडियोतिर देखेँ जस्तो लाग्छ। दामी ठाउँ होइन भाइ?
दाइ, दामी त दामी छ, तर अलिकति यस्तै भिडियो मतलब क्यामेरा, यो क्यामेराको फ्रेमको चाहिँ पछाडि लुकेको ठाउँ हो क्या दाइ। राम्रो त राम्रो छ,
ओ सही सही, आउँछु भाइ। अनि त्यहाँ तिम्रो त्यो गाउँमा चाहिँ सबभन्दा दामी चाहिँ के छ भाइ? लाइक हुन्छ नि त
दामी सबभन्दा दामी म हो दाइ।
दामी तिमी अरे ल हो, सही हो सही हो।
साँच्ची
होइन अरूको हुन्छ नि त तिम्रो गाउँमा त्यो रुबी भ्यालीमा चाहिँ स्पेसल के छ लाइक?
हजुर।
अब म नेपाल गएपछि डुल्न होइन, डुल्न जानु पऱ्यो भने चाहिँ लाइक के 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 चाहिँ छ मतलब अट्र्याक्ट गर्ने क्या लाइक हुन्छ नि त मलाई त्यहाँ राख्ने।
ए त्यही हजुर। ए त्यो चाहिँ त्यो भन्न खोजेको चाहिँ तपाईँले, मैले अघि चाहिँ तपाईँलाई यसो जोक्समा यसो बिच जोक्स मिसाइदिएको।
ए
मिस्टर झोले भएपछि यतिको चलिहाल्नुपर्छ, त अरूले चिन्दैन नि त मिस्टर झोले के होला भनेर, मिस्टर झोले यस्तै हो, त्यही भएर मिस्टर झोले भएको क्या दाइ।
सही हो सही।
अलिअलि अरू दुःख हुने मान्छेहरूले यसो मतलब अलि भाइब्स दिलाउँछ क्या दाइ, त्यही भएर चाहिँ मिस्टर झोले।
भन न होइन तिम्रो गाउँमा चाहिँ के छ?
होइन गाउँ चाहिँ यस्तो दाइ, अब मेरो गाउँ चाहिँ तपाईँले भन्न खोज्नु भएको चाहिँ मेरो गाउँमा चाहिँ के चाहिँ विशेषता छ भन्नुभयो होइन, रुबी भ्याली भनेको चाहिँ नाम पनि सुन्दा अलिकति कस्तो अलिकति यस्तो भाइब्स आउनेवाले ठाउँको नाम छैन, त्यही पनि अब यस्तो छ, पर्यटक घुम्नलाई चाहिँ एकदम बवाल ठाउँ हो दाइ।
युनिक। हजुर।
अलिकति गाडीहरू पुगेको छैन, यही मैले अघि भने यो क्यामेराको पछाडिको फ्रेममा अलि क्यामेराको फ्रेममा अलि नपुगेर चाहिँ अलि यो प्रचार प्रसार भएको छैन जस्तो मलाई लाग्छ। तर आफू जहिले त्यही ठाउँमा भइरहेको हुनाले चाहिँ दाइ जुन मान्छेले पनि आफू जन्मेको ठाउँ र आफू जन्मेको आमालाई चाहिँ जे जस्तो नराम्रो भए पनि कस्तो माया लाग्छ नि त।
माया लाग्छ, लास्टै माया लाग्छ नि भाइ।
त्यही त दाइ, अब आमा पछाडिको सबभन्दा प्यारो लाग्ने भने आफूको जन्मभूमि रे के दाइ, सुनेको।
अनि तिमी त्यो म यस्तो हेर्दा त रुबी भ्याली धादिङ भनेको त माथि डाँडामा होइन भाइ, पाहाडमा होइन, टप टाप।
पहाड हो नि दाइ।
अनि कसरी तिमीले थाहा पायो जापानको बारेमा? अनि कसरी ल अन्त आउँछु नि त, अब जान्छु म नि, अब विदेश जान्छु पढ्नलाई, यस्तो त्यस्तो कसरी थट आयो, कहाँबाट सुरुमा सोच्यौ तिमीले भन त?
यस्तै हो दाइ, अब जापान मतलब अब विदेश भनेको विदेश भनौँ न होइन, विदेश चाहिँ जापान मतलब यो सबै मान्छे अहिले ट्रेन्ड भनौँ न, टिकटकतिर ट्रेन्ड चलिरहेछ नि त, के गर्ने ल केही छैन विदेश कहाँ हिँड्ने।
ट्रेन्ड ट्रेन्ड होइन तिमीले चाहिँ कहाँबाट फर्स्ट टाइम सोच्यौ क्या, सुन्यौ जापान ल म पनि जानुपर्छ क्या, ल ट्राई गरिदिउँ न त भन्ने चाहिँ कहाँबाट सोच आयो भन्ने खोजेको क्या?
ए त्यो चाहिँ दाइ मेरो यस्तो हो, मेरो चिनजानको दाइ हुनुहुन्छ, मेरो नाम भने कुलबहादुर गुरुङ भन्ने चाहिँ एउटा दाइ हुनुहुन्छ मेरै, तर मभन्दा धेरै सिनियर हुनुहुन्छ।
हजुर।
तर दाइहरूले मलाई हामीहरू जस्तै यस्तो साथी भएपछि म चाहिँ सबैसँग ठुलो सानो सबैसँग त्यो साथीभाइकै त्यो नजिकको सम्बन्ध भएर चाहिँ हिँड्ने भएर क्या दाइले चाहिँ यस्तो भन्नुभयो, उहाँले पनि जापान पठाउने पहिलातिर त्यस्तै त्यस्तै टेकिङ सेकिङ काम गर्नुहुँदो रहेछ।
अँ
मलाई दाइ भाइ के हो +2 सकिएछ के गर्छौ रे?
अँ
म त अब दाइ ब्याचलर जोइन गर्छु होला भनेको, नेपालमा ब्याचलर पढेर काम छैन, यसो जापानतिर जाने भए मेरो साथी छ भनेर हुन्छ दाइ, अब यसो यसो पढाइ जस्तो गरौँ न भनेको दाइ जापान आउनलाई त पढ्नुपर्ने रहेछ एक वर्ष, हिरागाना काताकाना काताकाना होइन खान्जी त म त पुगेकै थिएन दाइ, हिरागाना काताकानाबाटै ल जापान खाने भयो जस्तो लाग्थ्यो।
अँ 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 खान्जी। आम्बा अँ अँ अँ
खान्जीबाट चाहिँ हिरागाना काताकाना खान्जीले चाहिँ मलाई खाइदियो क्या दाइ।
ल्या।
ल्याङ भएर अनि त्यसपछि सिओ आउनुपर्ने रहेछ, सिओई थाहा थिएन मलाई, सिओई भन्ने रहेछ खोइ, त्यो आएपछि चाहिँ जापान उठ्छ रे भनेर हेरेको, मेरो नै आएछ।
सिओई। अँ अँ
पछि फिसी पठाउनु पर्ने रहेछ। अब यस्तो हो भन्दाखेरि अरूलाई नपत्याउँछ, तर केही थाहा नभए पनि आफू परेपछि चाहिँ जुन ठाउँमा पनि आफूले हुने रहेछ, समस्या जहाँ आउँछ समाधान हुने रहेछ भन्ने कुरा चाहिँ म
अँ अँ। अनि त्यसपछि तिमी गाउँबाट काठमाडौँ आउँदा पढ्दाखेरि कस्तो अर्कै फिल भएन? होमसिक लाइक हुन्छ नि त त्यति बेलै, अनौठो अनौठो भएन आफ्नो लाइक आफ्नो अब त्यो गाउँ छोड्दा साथीभाइहरू सबै छोडेर काठमाडौँ पढ्न आउँदा अलिक कस्तो कस्तो भएन, अनौठो लागेन?
भने
यहीँ काठमाडौँ आउँदा त मामपाका यस्तो छ, झन् पछि झन् जापान गएपछि त आफ्नो अब घर गाउँ ठाउँ भन्ने कस्तो लागेन त्यस्तो?
यस्तो दाइ गाउँठाउँ भन्दा गाउँठाउँ पनि राम्रो प्यारो लाग्छ।
अँ
अब गाउँठाउँमा मात्रै बसेर पनि हुँदैन नि त होइन दाइ।
अँ हुँदैन हुँदैन।
अब त्यही अब आफूले धेरै लामो लामो भने यत्रो लामो जिन्दगी जिउनु छ, त्यो लामो जिन्दगी जिउनलाई यो ओह्राली भन्ने ठाउँ हुन्छ नि त, त्यस्तोमा हिँड्दाखेरि अब मैले त्यस्तो सोच्यो होइन त, अब धेरै एक ठाउँ मात्रै नहुने रहेछ, यसो यसो टेस्ट गर्नलाई हिँडेको, लास्टमा प्लेनले जापान ल्याइदियो।
अँ हजुर रहेछ भनेर।
अब तपाईँसँग यस्तो ह्यान्डसम ह्यान्डसम दाइसँग भेट्न लेखेर रहेछ रे पो म जापान पठाएको जस्तो मलाई लाग्छ,
होइन कहाँ ह्यान्डसम त्यस्तो होइन नि भाइ।
साँच्ची हो भने।
होइन म त फेरि जो भाइहरू पनि मतलब मजाले उयो गर्छु क्या, जसलाई पनि मजाले हुन्छ नि त आफ्नै भाइ आफ्नै उयो जस्तो गरेर गर्छु, अरूले बिर्सिदिन्छ त्यही भाइ।
हजुर होइन यस्तो अब आफूले तपाईँ त मैले भन्दा तपाईँले धेरै कुरा जान्यो होला, देख्यो होला, तपाईँ अलि सिनियर पनि, सिनियर मतलब धेरै त्यो पनि हुनुहुन्छ, एक्सपिरियन्सवाला पनि हुनुहुन्छ जेमा पनि।
अँ
तर त्यही यस्तो आफूले दिने हो क्या दाइ, आफूले जे हुन्छ आफूले सक्ने गरिदिने हो, अरूबाट रिप्लाईको आशै नगर्ने जस्तो मलाई त्यस्तो लाग्छ दाइ।
आस नगर्ने हो, मन त्यही हो, मलाई पनि त्यस्तै लाग्छ, मन त्यही हो, आफू राम्रो गर्ने हो त्यही हो,
अरूले त्यसको रिप्लाई राम्रो आओस् नराम्रो आओस् छैन क्या दाइ, आफूमा चित्त बुझ्नु पऱ्यो के।
मतलब होइन आफूले बेच्ने। सही सही। अनि अहिले मिस गर्दैन भाइ आफ्नो गाउँको कुराहरू? के मिस गर्छ तिमीलाई, के मिस लाग्छ अति?
अति त मेरो आमाको मिस गर्छु दाइ, आमा त्यहाँ त्यो अर्को त आमा हो सबभन्दा मेरो इचिबान भन्छ जापानमा नि त, इचिबानमा छ नि आमा हुनुहुन्छ।
आमा भाइ। अँ अँ अँ
त्यसपछि चाहिँ अब त्यही हो दाइ।
अनि मिस्टर झोले भाइको अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड के छ त अनि?
गर्लफ्रेन्ड त छैन दाइ, फेसबुकमा मात्र छ, अर्को ठाउँमा चाहिँ छैन दाइ, फेसबुकमा चाहिँ छ।
छैन? ला सही सही भाइ। तर भाइ तिमी मलाई कस्तो लाइक हुन्छ नि त, लास्ट हँसिलो सिम्पल दामी मान्छे लाग्छ क्या तिमी मलाई चाहिँ हो।
फेसबुकमा हजुर। अनि दामी भन्दा पनि त यस्तो हो, अब म चाहिँ जे भए पनि आफूले नचिन्नुन्जेल त अब को को होइन, चिनेपछि चाहिँ म चाहिँ यसो सम्बन्ध चाहिँ अब यतिको हामी गाढा छ नि त है, त्यो गाढालाई चाहिँ म जहिले पनि यत्तिकै राख्न चाहिँ मबाट चाहिँ त्यति राख्ने मान्छे हो क्या दाइ।
बेस दिनु खोज्छु। अँ
अब
तिमी चाहिँ कस्तो सफ्ट सफ्ट हार्ट हुन्छ नि त, कमलो मनको जस्तो लाग्छ है।
हजुर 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 दाइ, अब त्यस्तो हो, कमलो मन आफ्नो आफूले कमलो मन देखाइदिनु दाइ, अनि अब उतापट्टि बुझ्ने मान्छेको पनि त्यस्तै आयो भने त अब म्याच खाने भएपछि त दाइ हेर्नु त, अब दाइको पनि कमलो मन भएर म पनि कमलो भएर यसो म्याच खाएर अब जापान जस्तो यस्तो ठाउँमा हामी यसरी बोल्न पाइरहेछौँ, बस्न पाइरहेछौँ, यसरी टक्क यसरी मिल हुन्छ नि त।
अँ भइगयो नि त। अँ
अब लाइक हेर्नु न, मैले दाइलाई चिनेको लगभग 3-4-5 महिना भयो।
अँ
त्यति अब मैले पहिला मेरो बच्चादेखिकै साथीहरू जत्तिकै हामी यति क्लोज भइसक्यो क्या, त्यस्तो हुन्छ क्या दाइ। मन मेरो पनि कमलो मन, तपाईँको मनहरू यसरी मिलेपछि चाहिँ यस्तो कुराहरू हुने रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
लाग्छ। सही सही सही, गुड बाई।
अनि दाइको चाहिँ घर, तपाईँको चाहिँ घर चाहिँ अब मलाई थाहा छ, भिडियो भ्युवर्सहरूलाई चाहिँ कोही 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 मतलब
थाहा छ थाहा छ थाहा छ। मेरो घर चाहिँ विराटनगर हो भाइ।
विराटनगर भनेको थाहा छ?
विराटनगर, विराटनगर थाहा छ दाइ।
कहाँ होला भन त?
विराटनगर नेपालमा हो दाइ।
ला, इटरी थाहा छ?
अँ, इटारी थाहा छ विराटनगर।
इटरीदेखि यता तलतिर गयो भने विराटनगर, माथितिर गयो भने धरान, धनकुटा, हिले हुँदै हुँदै बसन्तपुर, कता तेह्रथुम हुँदै जान्छ।
अँ हजुर हजुर। ए ए
अनि हाम्रो के अरे इटरीदेखि तल तल गयो भने विराटनगर, त्यहाँदेखि तल तल गयो भने इन्डिया जुगमनी।
मैले चाहिँ तपाईँले यो ठाउँ, मैले चाहिँ तपाईँलाई तपाईँको गाउँको नाम ठाउँको नाम मैले चिन्छु।
तराईमा हो, तराईमा।
अब तपाईँकै सब्सक्राइबरहरू भ्युवर्सहरूले पनि चिन्नुहुन्छ होला, तर तैपनि कोही कतम कताचित मलाई चिन्ने पनि आइहाल्यो, तपाईँलाई यसो नचिन्ने मलाई हेर्नलाई ल यो मिस्टर झोले भनेको कुन चाहिँ अलिक अनौठो खालको मान्छे होला भनेर हेर्नलाई आएको भन्दाखेरि मैले अघि मेरोबाट सब भनिसकेँ। फेरि दाइको पनि यसो नचिन्ने मान्छेहरू हुन्छ नि त, यसो चिन्ने।
भन्नुहोस्। मेरो घर चाहिँ तराईमा हो, तिम्रो चाहिँ पाहाडमा हो होइन?
अब यस्तो हो, मन मिल्नु पऱ्यो, हिमाल पहाड तराई केही होइन, कोही छैन पराई क्या, मन चाहिँ मिल्नु पऱ्यो क्या, यस्तो हेर।
हिमाल कोही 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 के? सही हो, सही। ल भाइ, होइन, सही।
हजुर
तिमी अनि तराईतिर कहीँ गएको छैन घुम्न?
यो तराई चाहिँ गएको छैन दाइ, हेटौडा भनेको हेटौडा चितवन तराई पर्छ कि पर्दैन?
पर्छ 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 पर्छ, गएको छ, गएको छ।
अँ त्यो चितवन र हेटौडा चाहिँ अब
लास्टै गर्मी हुन्छ त भाइ।
अँ त्यति गर्मी
अनि तिमी पाहाडको मान्छे, गर्मी कस्तो फर्स्ट टाइम त्यस्तो गर्मी सर्मी हुँदा कस्तो अनौठो लागेन?
अनौठो चाहिँ लाग्नु त लागेन दाइ, यस्तो तराईमा सुने नि त, तराईमा गर्मी हुन्छ भनेर सुने, त्यही हुन्छ भनेर सुनेको थिएँ।
गर्मी हुन्छ यता, त्यही अनुसारले प्रिपेयर भयो।
अनि त्यसपछि गर्मीको चाहिँ खासै त्यो फिल भएन, तर मच्छर चाहिँ बबाल आउँदो रहेछ, मच्छरले टोकेर चाहिँ मारेको थियो। हाम्रो यो अघि मैले भने नि त्यो ब्याक स्टेजमा रहेको हाम्रो ठाउँ छ कि दाइ, राम्रै छ। यस्तो ठाउँहरूले तपाईँले चाहिँ यस्तो यस्तो सामान भएको मान्छेले चाहिँ उपयोग गरेर हाम्रो गाउँठाउँलाई पनि यस्तो कहिले कहिले देखाइदिनु चाहिँ अनुरोध मैले यही भिडियोबाट तपाईँले गरेँ।
एक्सप्लोर।
नमस्कार।
ला हुन्छ भाइ, म आउँछु, खतरा आउँछु। मैले भिडियो हेरेको थिएँ, रुबी भ्याली भन्ने चाहिँ मैले हेरेको थिएँ, हेरिरहेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि दामी ठाउँ लागेको थियो क्या, पहिले नै हेरेको थिएँ, दामी ठाउँ लागेको थियो। म पछि आउने चाहिँ मेरो त्यो हुन्छ नि प्लानमा चाहिँ, नेपाल गएपछि चाहिँ त्यो प्लानमा हुन्छ नि त, आफूले सोचेको प्लान हुन्छ नि त, हो त्यसमा चाहिँ पर्छ क्या, रुबी भ्याली पनि पर्छ क्या।
हजुर दाइ।
त्यहाँ त अनि के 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 उयोहरू पनि क्रिस्टलहरू अनि यासा गुम्बाहरू पनि पाउँछ होइन भाइ?
यासा गुम्बा क्रिस्टलहरू चाहिँ पाउँछ दाइ।
अँ
क्रिस्टलहरू चाहिँ अब मैले नदेखेको, मैले देख्न चाहिँ देखाएको छु, अब मैले त्यस्तै अब समाउन त्यस्तो त्यस्तो चाहिँ गर्न पाएको छैन, तर पाउन चाहिँ बवाल पाउँछ।
अँ
तर बनाउने मान्छेहरूले खोजेर चाहिँ पैसा पनि वाइल कमाउँछ होइन दाइ।
अँ
तर मैले चाहिँ नदेखेको कुरा चाहिँ अब धेरै पाउँछ भन्ने कुरा चाहिँ मलाई थाहा चाहिँ छ, तर मैले नदेखेको भएको चाहिँ पाउँछ भन्ने कुरा चाहिँ मलाई अलिकति मनमा चाहिँ लाग्छ, तर मैले देखेको नभएर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ दाइ।
अँ
पाउँछ होला, त्यही क्रिस्टल रुबी पाएर चाहिँ नाम रुबी भ्याली राखेको होला सायद।
ए सायद। सही सही, गुड गुड गुड।
अनि
हाम्रो ल आजको कुराकानी चाहिँ यहीँ हो। अब बिस्तारै यसो एक राउन्ड हानेर चाहिँ घरतिर जानुपर्छ होला भाइ है?
घरतिर जान चाहिँ जाने दाइ, अब यस्तो क्यामेराको अगाडि बोल्न पाउँदाखेरि चाहिँ एकदम भोक निन्द्रा घर सब प्यास बवाल मेट्छ क्या।
अँ
मेरो पनि क्यामेराप्रति मेरो पनि एकदम भाइब छ क्या दाइ अलिकति।
अँ अँ यस्तो भिडियो सिडियो गर्न यताउति।
अनि दाइको अलि सब्सक्राइबर बढी हुनुहुन्छ दाइ, सब्सक्राइब मात्रै
त्यस्तो होइन खास कहाँ त्यस्तो धेरै त होइन, थोरै हो नि भाइ।
होइन,
एक वर्ष भइसक्यो, केही पनि भएको छैन त।
त्यसलाई दाइ थोरै भन्न मिल्दैन क्या तपाईँलाई होइन। अब हाम्रो 3-4 जना बच्चा हुँदा त ल मेरो बच्चा धेरै भयो छ्या जस्तो लाग्छ, तपाईँको त लगभग 18-19 हजार 20 हजारसम्मको सब्सक्राइब, 20 हजार भनेको त यस्तो सोच्नु त आफै इमेजिन गर्नु कतिजनाले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ त होइन।
अबि अँ अँ अँ
त्यो माया तपाईँले चाहिँ त्यति माया चाहिँ पाउनु भएको छ क्या, युट्युब फ्यामिली भन्छ होइन, युट्युब फ्यामिलीबाट त्यति माया पाएको छ।
अँ अँ
त्यो फ्यामिलीबाट चाहिँ अब म चाहिँ भिडियोमा म पनि एउटा लत त्यो अब आफूलाई गर्न मन लाग्ने भएकोले चाहिँ दाइ चाहिँ यस्तो भिडियोहरू धेरै गर्नुहुँदो रहेछ, त्यसमा चाहिँ म पनि अलि मन लाग्यो, इन्ट्रेस्टेड छ, त्यही भएर चाहिँ अलि दाइसँग नजिक हाम्रो यही युट्युबबाटै भएको जस्तो मलाई लाग्छ क्या।
इन्ट्रेस्टेड। अँ अँ
मलाई पनि यस्तै लगाव छ, दाइको पनि यस्तो लगाव छ, मनमा यस्तो मिल्दाखेरि चाहिँ बेस्ट हुने रहेछ।
अँ
मेरो पनि एउटा च्यानल छ, दाइले अगाडि राखिदिनुहुन्छ होला, यसो हेर्न चाहन्छु मिस्टर झोले कस्तो रहेछ, कुन गाउँबाट छ भनेर चाहिँ यसो देखाइदिनु होला तल यस्तो यसमै है त, यसमै देखाइदिनु।
अँ ए ल ल, म हालिदिन्छु भाइ तिमी। ए ल ल हुन्छ भाइ, म राखिदिन्छु भाइ। के अरे तर होइन भाइ, मलाई होइन सपोर्ट गर्ने मेरो साथीहरू छ होइन, साथीभाइहरूले लास्ट सपोर्ट गर्छ क्या भाइ, भिडियो हेरिदिने, सेयर गरिदिने, लाइक कमेन्टहरू गर्ने हुन्छ नि त, दाइ भाइहरू छ होइन, लास्टै सपोर्ट गर्नेहरू छ क्या।
हजुर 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 हजुर
त्यही भएर नि लाइक उयो भएको हो जस्तो लाग्छ क्या, सपोर्ट गर्ने मान्छेहरू भएर चाहिँ। त्यही भएर thank you every one है सबैजनालाई।
हजुर। अब त्यही हो, अब मैले चाहिँ त्यो साथीभाइ, तपाईँले साथीभाइ भने नि होइन, साथीभाइ भनेको दाइ हामीलाई साथीभाइ आफ्नो हामीले कतिपय कुराहरू आफ्नो आमा बाउलाई पनि सेयर गर्न नमिल्ने कुराहरू साथीभाइहरूलाई हामीले सेयर गर्नुपर्ने हुन्छ क्या।
अँ एक्ज्याक्टली भाइ।
त्यस्तो भएको हुनाले चाहिँ साथी मलाई यस्तो लाग्छ कि साथी भनेको साथी, अब साथीको चाहिँ अब म बयान गर्न नै आउँदैन, तर साथी भनेको चाहिँ यस्तो त्यो हो कि आमा बाउलाई पछाडि राख्न खोजे होइन कि अब साथीसँग चाहिँ हामीले जे गर्ने मन खुलेर अब त्यो अलि नजिकको साथीहरूले साथी असल साथी चाहिँ हुनु पऱ्यो।
एक्ज्याक्टली।
फेरि यसो हेर्दाखेरि हेर्न राम्रो, भित्र काँडावाला भएको भयो भने त त्यो साथी चाहिँ दामे दामे जापानिजबाट दामे भन्ने रहेछ।
ढुस। ढुस ढुस हुनु भएन।
अलिक बेलैमा सोचेर के हानिदिनुपर्छ दाइ।
सही सही। यसो अब एक राउन्ड हानौँ न त होइन भाइ झोले भाइ?
हुन्छ दाइ, मलाई चाहिँ
टावर पनि बत्ती बलेर हेरेर त रातो रातो भइसक्यो होइन?
तर मलाई खुसी लाग्छ दाइ।
यसो राउन्ड किन
तर यस्तै टावर हाम्रो काठमाडौँमा पनि छ नि त, त्यो के अरे स्काई टावर भन्छ होइन, पछि बनाएको है हो, त्यस्तै लाग्छ के अरे चाहिँ ल जापानमा भएको पनि नेपालमा छ है जस्तो लाग्दैन।
हो र? मलाई थाहा छैन अरे भाइ।
त्यही नभए अघि मैले भने नि त्यो समुद्र मात्रै छैन क्या नेपालमा, नेपालमा समुद्र छैन, समुद्र हेर्दा चाहिँ भाइब्स आनन्द आउँछ क्या, फिलै कहिले नदेख्ने चिज देखेपछि त्यस्तो लाग्ने रहेछ क्या। त्यो चाहिँ समुद्र हेर्दा चाहिँ बवाल मजा आउँछ। अरू चाहिँ यस्तै यस्तै चाहिँ छ नेपालमा पनि, तर अरू यता त जापान भनेको चाहिँ अलिक धेरै राम्रो ठाउँ रहेछ। यता आएर थाहा भयो, भिडियो सिडियोमा हेरेको भन्दा पनि आफूले भोगेको चाहिँ अलिक बवाल लाग्ने रहेछ।
खतरा।
त्यही माथि जापानमा मेरो दाइ बवाल दाइ हुनुहुन्छ, त्यही खुसी लाग्छ दाइहरू जस्तो मान्छेहरूसँग भेट्न पाउँदाखेरि, यसरी गफ गर्न पाउँदाखेरि।
ल
अनि म 20-25 हजारले भिडियो मोबाइलको एन्ड्रोइडले भिडियो गर्ने मान्छे त्यस्तो क्यामेराको क्वालिटीमा म भिडियो गर्दाखेरि मलाई बवाल भाइब्स आइरहेको छ क्या दाइ।
होइन नभन्नु। हो है, ल ल ठिक छ, यसो जाउँ न त, यसो डुलौँ न त।
अलिक हुन्छ दाइ, अब डुलौँ, अब जानु
ल है त, बेलुका बेलुका भइ। यहाँ मिस्टर झोले भाइ हावा खाएर यसो चिसो हावा।
अब यस्तो जापानको हावा पनि खानुपर्ने हुन्छ दाइ। नेपालको हावा खाएर चाहिँ धुलो धुवाले चाहिँ बिगाऱ्यो जस्तो लाग्थ्यो, तर त्यहाँको धुलो धुवा पो याद आउने रहेछ।
अन्त है
अब अघि रमाइलो कुरा भयो, अब स्याड फिल भएको छ हेर्नु त म यस्तो
स्याड फिल भयो, एकैछिनमा स्याड फिल भयो त भाइ। टावर हेरेर चाहिँ को उयो स्याड हुन्छ भाइ फेरि?
होइन, मतलब यो चिसो हावाले मलाई नेपालको धुवा धुलो याद आइदियो क्या।
याद आयो। ए
तर त्यति दुःख चाहिँ हुँदैन, मिस्टर झोले अलवेज रक रे।
ल ल ल जाउँ भाइ, झोले भाइ जाउँ,
ल दाइ, कताबाट जाने चाहिँ मलाई बाटै थाहा छैन।
म लगिहाल्छु नि झोले भाइलाई।
हुन्छ दाइ, यस्तै छ। के हो क्यामेरा?
मिस्टर झोले भाइ कस्तो भइरहेछ यहाँ माथि डाँडामा, के अरे डाँडा अरे टावरमा चढेर?
हजुर, त्यही त डाँडा भनेको डाँडामा गएको जस्तै, तर बाबा फिल आइरहेछ, अलिक डर पनि लागिरहेछ। अघि तल थियो त्यहाँबाट चाहिँ अहिले यहाँ आयो।
होइन अघि हामी कहाँ यता तल यहाँबाट कस्तो भ्यू देख्छ है।
ऊ त्यो तल हुने भने
हामी अघि चाहिँ यहाँ थियौँ कि, यहाँ तल थियौँ, यता उयसमै थियौँ होइन, अहिले चाहिँ माथि चढ्दिएको
के के संजोग मिल्यो दाजुभाइको आजदेखि होइन, हाम्रो मिलेपछि यस्तो हुने रहेछ के, संजोग ठिक ठिक भइरहेछ कि,
हुने रहेछ है। सही सही। फेरि यहाँबाट भ्यू त बबाल देख्छ नि त है, हेर न आमामा हो, सिप सिप यतातिर हाम्रो झोले भाइ अलिक डराइरहेछ, हाइटदेखि डराउने रहेछ झोले भाइ,
बवाल फिल भइरहेछ।
बबाल हो। सही सही। टक्क अघि हामी यहाँ माथि टावर सावर चढ्यौँ भाइसँग, अनि यहाँ कफी क्याफे राते टक्क यहाँ चिसोमा तातो तातो खाएर अब घरतिर जाने हो। तर फुकुओका टावरभन्दा चाहिँ अलिक सानो छ होइन, भ्यू चाहिँ बबाल दिएको है। फेरि अब सिपहरू टक्क माथिबाट सिपहरू देखिन्छ नि त पानीमा भएको, अब फुकुओका टावरबाट चाहिँ देखिँदैन क्या, सिपहरू त्यहाँ छैन नि त तल। अनि भ्यूहरू दामी लाग्यो जेस। म यत्रो भइसक्यो होइन यहाँ बसेको, नजिकै बस्दा नि चढेको थिइनँ क्या, आज चढेँ, जेस दामी लाग्यो भ्यू चाहिँ। अनि झोले भाइ आज दाइसँग डुलेर यसो गफ काफ गर्दा कस्तो भयो त नि?
हजुर दाइ, गफको कुरा भन्दा नि दाइ, यो कफीको नाम चाहिँ यो के हो, यस्तै यस्तै रहेछ।
यो मेरो फेभरेट हो नि भाइ।
हाम्रो दाइ चाहिँ ह्यान्डसम हुनुको चाहिँ रहस्य चाहिँ आज भर्खर थाहा भयो जस्तो मलाई फिल भयो। यस्तो खाने रहेछ र पो यस्तो ह्यान्डसम हुने रहेछ।
ला मेरो फेभरेट ड्रिङ्क हो भाइ क्याफे राते।
अब यस्तो दाइको फेभरेट ड्रिङ्क
फ्यामिली मार्टको फेभरेट।
दाइले मलाई पनि यही खुवाउनु भएको छ। अब म पनि दाइ जस्तो ह्यान्डसम त नहोला, तर दाइलाई हेर्ने नजरले मलाई पनि हेरिदिनु हुन्छ होला। नमस्ते। अनि के हो अब
कहाँ ह्यान्डसम ह्यान्डसम छैन भाइ, भाइ पनि अति बिल्ला हानिदिन्छ यार।
अब लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतर्फ भन्ने मतलब गन्तव्य भन्नुपर्छ, घरतिर जानुपर्ने हुन्छ।
जाउँ जाउँ भाइ, अब हामी बिस्तारै बिस्तारै घरतिर लागिदिन्छौँ होइन।
ल ल दाजुभाइ।
आजको भिडियो चाहिँ यहीँसम्म। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी नेक्स्ट भिडियो होइन भाइ?
दाइको फ्यामिलीहरूलाई मिस्टर झोलेको एक चुप्पा।
आमामा ल।